यतिखेर यहाँ देखिरहनु भएको छ। यो तपाईँलाई यसो लाग्दा स्टनबाजीको कुरा। यस्तै तरिकाले चाहिँ श्रमदान भइरहेको म यहाँलाई जानकारी गराएँ र मेयर साहब यतिखेर यताबाट चाहिँ यसरी चाहिँ उहाँले श्रमदान गर्नको लागि डोको बोकेर आउँदै हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ डोको बाङ्गो भएछ है। ल यस्तो हाम्रो धरानको मेयर साहब यहाँले हेर्नुहोस् है, यो दृश्य यहाँले देखिरहनु भएको छ। फेरि यो पनि स्टोन होला होइन, धेरैले भन्नुहुन्छ। र यसरी आज मेयर साहब पनि यता आउनु भएको रहेछ। मेयर साहबले धमाधम डोकोमा माटो बोक्दै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। लामबद्ध कमिला जसरी काम गरिरहनु भएको यो दृश्य तपाईँले देखिरहनु भएको छ। कोही कमिला जसरी नै माटो बोकिरहनु भएको छ। मेयर हर्क साम्पाङ फेरि पनि चाहिँ माथिबाट बोरामै बोकेर आउँदै हुनुहुन्छ। यो साँच्चै भन्नुपर्दा एउटा नगरको प्रमुख जस्तो मान्छे होइन, अब यसरी चाहिँ तपाईँको चाहिँ यसरी बोक्नु चान्चुने कुरो होइन। र वास्तवमै भन्नुपर्छ दर्शक महानुभाव, एउटा नेतृत्व र एउटा जनप्रतिनिधि यसरी चाहिँ खाली खुट्टा र चप्पलमा सामान्य यसरी बोकेर उहाँ हिँडिरहनु भएको छ। यो मेयर साहबको यो काम गराइ यहाँले देखिरहनु भएको छ।
मेयर साहब त डोको कस्तो भएको छ।
र हजुर निमा दाजु, फेरि यो पनि स्टन भन्लान् है, योलाई पनि स्टन भन्लान्।
हजुर, यसलाई पनि स्टानी भन्छ नि, केटाहरू त आँखै देख्दैन तपाईँको नि।
के लाग्छ हाम्रो मेयर साहब यसरी जनतासँग यसरी काम गर्नुहुन्छ कि है?
उहाँलाई एउटा मानौँ एउटा शक्ति पनि छ।
हजुर हजुर
उनलाई जतिवटाले खुट्टा तानोस् उहाँको भुत्ला पनि खस्छ होइन त।
हजुर है। एउटा जनप्रतिनिधि, एउटा निर्वाचित मेयर जस्तो मान्छे यसरी काम गर्नुलाई तपाईँ कसरी लिनुहुन्छ दाजु?
योभन्दा पहिले हजुर गर्नु हजुर, उहाँलाई त एउटा चाहिँ नि भगवान् सारी हो उहाँ, एउटा भगवान् सारी हो, जसुकै जे भन्नुहोस्।
है डोको बोकेर थापिरहनु भएको छ माटो। र एउटा जुन खालको चाहिँ तपाईँलाई मैले जानकारी दिइरहेको छु, हुन त जसले जे भन्नु आफ्नो आफ्नो परिभाषा आफ्नो त हुन्छ, तर वास्तवमै भन्नुपर्दा एउटा जनप्रतिनिधिले गर्नुपर्ने कामका कुराहरू भन्नुपर्दा यस्तै जनप्रतिनिधि हामीले चाहनुपर्छ र चाहेका छौँ भन्ने मलाई लाग्छ। र यतिखेर यहाँ देखिरहनु भएको छ